नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई जाडोमा तातो मसला चिया बनाएर देखाउँछु। यो चिसो मौसममा तातो चिया पिउनुको मजा नै बेग्लै हुन्छ। यसरी बनाएको मसला चियाको स्वाद त मिठो हुन्छ नै, साथै यसले यो चिसो मौसममा निकै फाइदा पनि गर्छ। यो जाडो विशेष तातो मसला चिया बनाउन सुरु गरौँ है त। मसला चिया बनाउनको लागि सबैभन्दा पहिला मैले प्यानमा 1.5 कप दुध राखेँ। अब यो दुधलाई चाहिँ उमाल्नुपर्छ। दुध उम्लिँदै गर्दा म चाहिँ चियाको लागि ल्वाङ, सुकुमेल र मरिच पिस्न गइरहेको छु। चियामा राख्नको लागि मैले लिएको छु 4वटा सुकुमेल, 5वटा ल्वाङ अनि केही मरिच दाना। यसलाई चाहिँ पिस्नुपर्छ। यो ल्वाङ, सुकुमेल र मरिच चाहिँ रेडी भइसकेको छ। अब यो सेम खलमा मैले यो मिडियम साइजको अदुवा राखेँ। अब यसलाई पनि पिस्नुपर्छ। त्यस्तै हाम्रो यो दुध पनि उम्लिसकेको छ। अब यसमा 1.5 कप पानी राख्ने। दुध र पानीको मात्रा मिल्यो भने चिया चाहिँ एकदमै स्वादिलो बन्छ। त्यसपछि मैले यसमा राखेँ 2 टेबल स्पुन चियापत्ती। त्यसपछि अब यसमा अघि पिसेर राखेको ल्वाङ, सुकुमेल र मरिच राख्ने। त्यस्तै यो पिसेको फ्रेस अदुवा पनि राख्ने। त्यस्तै मैले यसमा 2टा तेजपत्ता पनि राखेँ। तेजपत्ताले चाहिँ चियाको स्वादलाई एकदमै मिठो बनाउँछ। अब यसलाई चाहिँ मधुरो आँचमा 5-6 मिनटसम्म उमाल्नुपर्छ। यो चाहिँ राम्रोसँग उम्लिसकेको छ। त्यसपछि अब यसमा मैले राखेँ 2 टेबल स्पुन चिनी। चिनी चाहिँ यहाँहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुनेछ। अब चिनीसँगै यसलाई अर्को 2 मिनट जति उमाल्नुपर्छ। अब हाम्रो यो तातो मसला चिया चाहिँ रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो जाडोमा तातो मसला चियाको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.